नेपाली हो कि होइन? सबैलाई सम्मानित जीवन जिउन मन लाग्छ कि लाग्दैन? कोही कसैले अपमानित भनेर बाँच्न हामीलाई मन पर्दैन भने कामको कारणले आजभन्दा सयौं वर्ष पहिला पनि कामकै कारणले गर्दाखेरि एउटा मान्छेलाई अर्को मान्छेले घृणा गर्ने चलन यो देशमा चलेको थियो भने आज पनि तपाईँको चाहिँ कामलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। त्यो मोटरसाइकल ग्यारेजमा मोटरसाइकल सर्भिस गर्ने मजदुरलाई हेर्ने दृष्टिकोण फरक छ, सरकारी कार्यालयमा बस्ने हाकिमलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मजदुरले दिनभरि मजदुरी गरेर तपाईँको छैन अर्काको बाइक बनाएर दुई छाक रोजीरोटी चलाइराखेको छ, खाइराखेको छ, आफ्नो केटाकेटी पालिराखेको छ। उसलाई चाहिँ ए जा पराउन लात्ताले हान्छ यो समाजले भने त्यो सरकारी कार्यालयको हाकिमले जसले चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गरेको छ उसलाई नमस्ते गर्छ यो समाजले। त्यो समाजलाई भत्काउनका लागि निस्केको श्रम संस्कृति हो यो। म भन्न चाहन्छु यो श्रम संस्कृति भनेको तपाईँलाई लाग्ला एउटा चाहिँ पार्टी रहेछ, अरू पनि थुप्रै छ। अब अस्ति हामीले चाहिँ रोल नम्बर त हाम्रो 204 पर्यो, 203 वटा पार्टी त अलरेडी दर्ता भएर बसेको रहेछ। त्यस्तै कुनै एउटा पार्टी होला भोट माग्न आयो भन्नु होला है। भोट त तपाईँको मन हामीले जित्यौँ भने दिने हो, नजिते नदिनु। तर यो देशमा श्रमको कारणले भएको विभेदलाई हामी हटाउनेछौँ, श्रमिकलाई हामी सम्मान गर्नेछौँ। काम कुनै पनि सानो र ठुलो हुँदैन भन्ने संस्कृति हो श्रमको संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्न लजाउँछौँ। किन लजाउँछौँ भन्दाखेरि हाम्रो समाजै त्यो खालको छ नि है। आफ्नो खेत बाँझै लडाइराखिन्छ, बारी बाँझै लडाइराखिन्छ है, बरु गोलभेडा किनेर खाइन्छ, त्यहाँदेखि त्यो गोलभेडा किन्नको लागि बरु विदेश गइन्छ। बुद्धि हेरौँ न, बुद्धि, हाम्रो बुद्धि है, त्यो हाम्रो बुद्धिमा मेरो पनि बुद्धि त्यस्तै भएको र तपाईँको चाहिँ बिग्रेकै बुद्धि हो। त्यसले गर्दाखेरि अब त्यो कुबुद्धिलाई सुबुद्धि बनाउनका लागि निस्केको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृति म एक्लैले फैलाएर फैलिँदैन, म एक्लैले त्यसको बखान गरेर बखानिँदैन, त्यसको बखान तपाईँले पनि गर्नुपर्छ। अब आज उपरान्त तपाईँ म यो पार्टीको यस्तो, म यो त्यो पार्टीको त्यस्तो भन्न छोड्नुहोस्। थुप्रो देख्यौँ हामीले, पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे, सबभन्दा नजान्ने मान्छे, सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने? तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घन्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन, अलिअलि तपाईँको चाहिँ होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोक्यो भने त्यसले जित्छ। जित्छ कि जित्दैन? काम नगरी हुँदैन। अहिले भर्खरै मलाई यत्रो ठुल्ठुलो, मैले यत्रो ठुल्ठुलो फुलको थुङ्गा होइन भएको सयपत्रीको माला लगाएको थिइनँ है। जसले रोप्नु भएको हो त्यो किसानलाई, त्यो कृषकलाई, त्यो दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद छ। जसले उनेर ल्याउनु भयो त्यसलाई हार्दिक धन्यवाद छ है। धेरै ठुलो उदाहरण लिन्न म यही मालाको कुरा गर्छु है। यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, त्यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो।
त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो यो श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईलाई पढाउन आएको होइन, म तपाईलाई सिकाउन आएको होइन। तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने के हुनुहुन्छ। मैले तपाईलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रम संस्कृति तपाईलाई लाग्ला यो एउटा चाहिने पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु। तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सी जिनपिङले पनि हेरिरहेको क्या सेटेलाइटमा त के भन्छ त्यहाँ फिदिममा भन्दा त।